नमस्कार साथीहरू, मैले तपाईँलाई भनेको थिएँ नि हिजो म आइपिओ देखाउँछु मेरो है। र मलाई चाहिँ हैन, मलाई आइपिओबाट पनि म लखपति नै छु क्या, आइपिओबाट पनि है। र आइपिओ कुन कुन परेको छ म तपाईँलाई देखाउँछु ल। म अब सबै देखाउन त धेरै टाइम लाग्छ, तर मेन मेन म देखाउँछु। र मैले आइपिओबाट पनि लखपति भएको छु म आइपिओबाट है त, जुन तपाईँलाई देखाउँछु। यो video take as a motivation है, र मोटिभेसनको लागि मात्रै लिनु होला। अब मैले यसले देखायो यो गर नभन्नु होला, मैले प्रमिस गरेको थिएँ हिजो कि म तपाईँलाई यो देखाउँछु भनेर, त्यसैले म देखाउँदैछु ल। र मेन मेन देखाउँदैछु, फेरि सबै देखाउन पनि टाइम लाग्छ धेरै होइन। सो मेन मेन अहिलेसम्म मलाई चाहिँ मैले भनिहालेँ तपाईँ 7वटा एकाउन्टबाट भर्छु म होइन, तपाईँलाई मैले पहिले पनि भनेको थिएँ। 7वटा एकाउन्टबाट भर्दाखेरि चाहिँ दुईवटा स्टक चाहिँ तिन तिनवटा परेको छ है त। पहिले चाहिँ तिनवटा पर्नु भनेको मलाई परेको चाहिँ कुन हो भने नि यो होटल फोरेस्ट इन, यो मलाई तिनवटा परेको छ हेर्नु है त, यो तिनवटा परेको छ, एउटा मलाई पनि परेको छ यो चाहिँ, मेरो एकाउन्टमा पनि परेको छ एउटा। ओके, यो होटल फोरेस्ट इन चाहिँ तिनवटा परेको छ है। र त्यसपछि चाहिँ अर्को मलाई तिनवटा पर्नु भनेको परेको एसएआइएल सेल त्यो छ नि, एसएआइएल भनेको के हो, श्रीनगर सायद यो होला, श्रीनगर एग्रोटेक यही होला, श्रीनगर यही हो होइन। यो पनि मलाई तिनवटा परेको छ। अब यो फरेनको हो कि यो पनि तिनवटा परेको छ मलाई, हेर्नु है त। सो अहिले पनि यो हजारभन्दा माथि नै होला सायद जस्तो मलाई लाग्छ, तर अहिले मैले हेरेको छुइनँ कति छ, तर छ न छ, यो पनि छ है। सो यो पनि तिनटै परेको छ बुझ्नुभयो। र अब दुईवटा चाहिँ मलाई धेरै परेको छ, जस्तै फर इक्जाम्पल दुईवटा परेको अहिले भर्खर लिस्टिङ भएको छ नि यो पाल्पा सिमेन्ट भन्ने, यो पनि दुईवटा परेको छ, यो पनि मलाई दुईवटा परेको छ है, यो पनि दुईवटा परेको छ। र अर्को दुईवटामा भनेको चाहिँ सानवी पनि छ, अर्को छ पाल्पा। जस्तै अब मलाई यो रिलायन्स स्पिनिङ मिल पनि परेको छ, जुन मैले तपाईँलाई भनिसकेँ मैले होइन। अब यही स्टक गइसकेको लाखभन्दा बेसी गयो होला, 2 लाख त मैले यसमै कमाएँ होला, यो यसमा बेचिसकेँ मैले है। र अहिलेसम्म बुक बिल्डिङबाट चाहिँ दुईवटा स्टक आएको छ बुझ्नुभयो, सर्वोत्तम र यो आएको छ, दुइटै मलाई परेको छ है त। अब म दुई देखाउँदैछु अर्को दुईवटा स्टक परेको कुन भने नि, यो हेर्नु, यो पनि परेको छ दुईवटा सानवी पनि होइन। र बन्दीपुर पनि छ दुइटै परेको, बन्दीपुर पनि दुईवटा परेको देखिन्छ मलाई। है। अर्को भनेको दुईवटा पर्नु भनेको चाहिँ जस्तै एक एकवटा थुप्रै परेको छ बुझ्नु, एक एकवटा त मलाई थुप्रै परेको छ है। जस्तै यो सर्वोत्तम हेर्नु, यो पनि ऊ पनि सर्वोत्तम पनि परेको छ मलाई, के भने नि यो बुक बिल्डिङबाट आएको हो बुझ्नु। अघि मैले तपाईँलाई रिलायन्स स्पिनिङ मिल देखाएँ होइन अघि, अहिले हेर्नु सर्वोत्तमको देखाएको, यो पनि मलाई परेको छ, यो अहिले पनि मसँग छ स्टक। सो त्यसैले म भनौँ स्टकबाट पनि म लखपति छु बुझ्नु, स्टक के अरे सरी आइपिओ भरेर पनि लखपति हुन्छ क्या बुझ्नु न। सो तपाईँले आफ्नो त भर्नु भर्नु, आफ्नो परिवारको त भर्नै पर्छ कम्पलसरी, साथसाथै तपाईँ आफ्नो छिमेकी पनि भर्नु। अब यहाँ कतै बन्दीपुर पनि छ होला, जस्तो बन्दीपुर त्यो चाहिँ म एक एकवटा पनि देखाउँछु तपाईँलाई, मेन मेन देखाउँछु ल। अब बन्दीपुर भेटिनँ, बन्दीपुर पनि पर्न चाहिँ परेको छ, बन्दीपुर के फोरेन यो फर दुइटा छ यो, ल यो माथिको लेखौँ ल, यही होला सायद बन्दीपुरको हो कि होइन हेरौँ। फोरेनको छ पनि हुन्छ क्या, त्यहाँ लेखिँदैन राम्रो छ। सो यो फोरेनको रहेछ बुझ्नुभयो, यो यहाँ फर लोकल रहेछ क्या, त्यसैले मलाई देखाएन यहाँ बुझ्नु नि, लोकल देखाएको रहेछ। यहाँ कतै बन्दीपुरको छ, कतै बन्दीपुर यहाँ यो चाहिँ हो, हेर्नु यो चाहिँ हो ल, यहाँ चाहिँ यो च्यानलको लागि यो चाहिँ यसमा देखाउँछ। अब यसमा देखाउँछ मलाई, किनभने त्यो अघि चाहिँ उसको थियो कि त्यो लोकलको थियो, त्यो देखाउँदैन, मेरो छैन लोकल होइन, हामी भनेको चाहिँ यताको पऱ्यौँ है। अब हेर्नु मलाई चाहिँ कस्तो हुन्छ नि, मलाई चाहिँ कस्तो छ नि, मलाई प्रायः 20,000भन्दा बेसीको स्टक चाहिँ मलाई नै पर्छ जहिले। जस्तै हेर्नु अब म मेरोमा देखाउँछु ल। अब मेरो चाहिँ जस्तै गार्डियन लाइफ छ कि जिएमएलआई भन्ने कतै छ यता है। सो एसवाई प्यानल पनि परेको छ होइन, त्यो म देखाउँदैन। अब मलाई परेको देखाउँछु ल। अब गार्डियन भन्ने कतै छ यता, गार्डियन सानवी गार्डियन ओमेगा पनि छ परेको, मलाई एउटा परेको छ यो है।
गार्डियन लाइफ माइक्रो इन्सुरेन्स यही होला सायद, फर फोरेन यही हो है। यो चाहिँ मलाई नै परेको 21,000मा बेचेको, बुझ्नुभयो। यो मेरोमै आउँछ होला सायद, मेरोमा आयो नि, देख्नुभयो नि यो मेरोमा। र अर्को मलाई परेको चाहिँ यो 21,000वाला भनेको सागर छ एउटा, सागर पनि माथि नै होला, सागर पनि छ, कतै छ सागर है। जस्तै यो पाल्पा सिमेन्ट छ नि दुईवटा, अहिले भर्खर आएको आइपिओ, यो पनि दुईवटा परेको छ आइपिओ। पाल्पाको सिमेन्ट छ नि, यो पनि दुईवटा परेको छ मलाई, हेर्दै जानु है त, यो पनि दुईवटा परेको छ। बेचेको अब भर्खर त लिस्टिङ भएको छ, यो मैले बेचेको पनि छुइनँ है। सो दुईवटा परेको छ, बुझ्नुभयो। सो म सागर देखाउँछु ल। सोलो एउटा परेको छ है। साल्पा विकास ब्याङ्क परेकै छैन, भुजुङ परेकै छैन। रिलायन्स सुनिङ भने एसवाई प्यानल एउटा परेको छ है, एसवाई प्यानल एउटा परेको छ, एसवाई प्यानल पनि छ, एउटा परेको छ यो। हो, एसवाई प्यानल एउटा मात्र परेको हो। ओके, र यो जिएमएललाई म देखाउन खोजेको, सागर देखाउन खोजेको, सागर SAGR Sagar for foreign employment भयो, अलिक माथि होला सागर। त्यसो हाम्रो यहाँ हेर्नु, अब यो पनि यो मजा यो मलाई नै परेको छ सागर पनि है। सो ठुल्ठुलो चाहिँ मलाई पनि पर्छ, 20,000 जाने भन्दा माथि परे मलाई प्रायः परेको हुन्छ क्या मलाई है। सो बुझ्नुभयो नि। सो तपाईँलाई चाहिँ मैले यो मोटिभेसनको रूपमा मैले देखाएको, बुझ्नुभयो। अझै छ थुप्रै छ, एक एकवटा परेको स्टक त कति छन् कति है, मैले मेरो होइन कति छन् कति होइन, थुप्रै छ है। सो जस्ट मैले तपाईँलाई चाहिँ नि एज अ मोटिभेसनको लागि देखाएको है। र भर्नु होला आइपिओ जति सक्नुहुन्छ नि त्यति भर्नु होला, खालि आफ्नो एकाउन्टबाट होइन, आफ्नो परिवारको एकाउन्टबाट मात्र होइन, अरू आफन्तको एकाउन्ट पनि कलेक्ट गर्नु, बुझ्नुभयो। जति तपाईँले धेरै भर्नुहुन्छ नि त्यति पर्ने चान्स हुन्छ। अब तपाईँ मलाई सोध्नुहुन्छ, मलाई सोध्नुभयो भने नि यो कसरी पर्छ भनेर सोध्नुभयो भने म भन्न सक्दिनँ तपाईँलाई है। यो सबै लक हो, मलाई पर्नु धेरै, म लकी रहेछु के हो होइन, तर एउटा कुरा मैले धेरै एकाउन्टबाट भर्छु त्यसैले मलाई पर्छ। त्यसैले तपाईँले के गर्नुपर्छ नि, धेरै एकाउन्ट सायद कहाँ विकास साइडको यो ऊ रहेछ, फरेनको रहेछ, त्यो विकास हाइड्रो दुइटा परेको छ सायद, यो फरेनको पऱ्यो, फरेनको यो विकास हाइड्रो यहाँ परेछ त्यसै। सो फरेनको पऱ्यो भने चाहिँ यहाँ देखाउँदैन, फेरि यो हेर्न मिल्दैन क्या, यहाँ फरेन हेर्नु त यहाँ फरेनको हो नि त, त्यसैले मलाई परेको छैन। ओके, सो तर दुईवटा छ जेनरल पब्लिक, म यो बिएचसिएल पनि दुईवटा छ मलाई परेको। सो के मैले देखाउन खोजेको चाहिँ आइपिओ चाहिँ भर्नु होला है। मैले चाहिँ आइपिओ अब दुईवटा मसँग छ, यो होटल फोरेस्ट इन र सागरको चाहिँ मैले बेच्न पाएको छुइनँ, अरू सबै बेचिदिएको छु, म राख्दिनँ क्या, म सेकेन्डरी मार्केटमा छु। तर मैले अरू छवटा एकाउन्टको चाहिँ मैले बेचेकै छैन आइपिओ, र बेच्न टाइम पनि भेट्दैन कहिले कहिले बेच्ने होइन। सो त्यो कारण हो, आफू त्यही हो, आइपिओ भर्न नछोड्नु, आइपिओले भरेर पनि लाख लखपति बनिन्छ, जस्तै मेरो उदाहरण देख्नुभयो है त। र just take as a motivation. Okay, thank you.